पक्कै पनि 13 नम्बर वाडालाई एउटा उद्यमी वाडा बनाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आगामी दिनमा तपाईँहरूले भने जस्तै, सहभागी मित्रले भने जस्तै हामीले दोस्रो एडभान्स क्लास लिनु पर्यो र ब्युटी पार्लरलाई नै दिनु पर्यो भने कौशिक ब्युटी पार्लर र तपाईँहरूलाई नै हामी दिन्छौँ भन्ने चाहिँ म वाडाको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले यो सहभागी भइरहँदा एउटा बहिनीले एकदमै राम्रो अनुशासित उनले एउटा जबको र त्यसपछि उहाँले गिफ्ट पनि पाइसक्नु भएको छ। सहभागी मध्ये सबै राम्रा छन्, अनुशासित छन्, तैपनि क्लासमा सबै विद्यार्थीहरूलाई फर्स्ट पढाउन सकिँदैन नि त। त्यसले गर्दाखेरि एकजना फर्स्ट हुनुभयो, उहाँलाई विशेष र सबै सहभागी दिदीबहिनीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र भनिसक्नु भएको छ प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि हामीले नगरपालिकाबाट के गर्नुपर्छ तपाईँहरूलाई सहयोग, त्यसको लागि नीलकण्ठ नगरपालिका एकदम पोजिटिभ भएर तपाईँहरूको चाहिँ हामी सोध्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसको लागि प्रमुख प्रशासकीय अधिकृतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो म्याडमले जे दुःख जति दुःख गरे पनि यो कौशिक ब्युटी पार्लर राधिका म्याडमले तपाईँहरूलाई जुन राम्रो बाटो सिकाउनु भएको छ, यसलाई चाहिँ त्यो बाटो नमेटाइकन सकभर दसैँ तानाले नसक तपाईँले 0.5% भए पनि एउटा उद्यमी बनेर चाहिँ देखाउनु भयो भने त्यसमा झन् हामी 13 नम्बर वाडा सबै कार्य समिति तपाईँहरू चाहिँ अगाडि के हुने थियो, एउटा गोब्राबन्दी र चिन्ने मौका ब्युटी पार्लरको तालिम दिँदा वडा नम्बर 13 जस्तो होस् है भनेर हामी सबै आएको छौँ नि, यहाँ उपस्थित भएको छौँ नि, उहाँहरूले चाहिँ त्यो बोल्ने हरेक वडामा गएर बोल्ने मौका चाहिँ तपाईँहरूले दिनुभयो भने झन् हामी के हुने थियौँ, आभारी हुने थियो। त्यसको लागि तपाईँहरूले जुन मिहिनेत गर्नुभयो 40 दिनसम्म आएर बसेर होइन, खाना बस्नु के कस्तो भयो, त्यसको लागि तपाईँहरूलाई धेरै सहजता भयो, असहजता भयो, त्यसको लागि पनि तपाईँहरू यहाँसम्म आएर यति पहिला आउँदाखेरि यस्तो हुँदैन कि भन्ने मलाई कन्फ्युज थियो, तर तपाईँहरूको त्यो भनाइ सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। आगामी दिनमा तपाईँहरूको यो ब्युटी पार्लरकै क्षेत्रमा तपाईँहरूले घर घरमा गएर पनि सेवा दिन्छु भन्ने चाहिँ आत्मविश्वासको साथ अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा राख्दै।